हेलो एन्ड नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल ज्योति लोहनी युट्युब च्यानलमा। म पहिलोचोटि भ्लग बनाउँदैछु। आज चाहिँ हामी स्पेसली वाकिङ जाँदैछौँ काहुँडाँडामा। तपाईँहरूलाई काहुँडाँडाको बाट पोखराको दृश्यसँगै हाम्रो बाटोको यात्रा पनि तपाईँहरूलाई मैले देखाउनेछु। प्लिज ज्योति लोहनी युट्युब च्यानललाई सेयर, सब्सक्राइब एन्ड लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म मेरो घरमा छु। स्पेसली घरबाट हामी यात्रा तय गर्दैछौँ। मसँग मेरो तिनजना साथीहरू पनि हुनुहुन्छ है। Thank you. Hello ल है, मेरो तिनजना साथीमध्ये एकजना मसँग जोइन हुनुभएको छ।
हेलो, हामी आज काउडाँडातिर जाँदैछौँ इभिनिङ वाक।
हामी कहाँ जाँदैछौँ सबै देखाउँछौँ है है। हाम्रो यात्रा तय भयो, यात्रा तय भयो।
हजुर,
जाऊँ, किन पस्यो पसलमा?
चुइगम लिन।
मसँग अर्को साथी जोइन हुँदै हुनुहुन्छ है, काजल गुरुङ। हेलो भनिदिनुहोस् है।
हेलो, नमस्ते।
हामी चाहिँ आज मेरो युट्युब च्यानल ज्योति लोहनी युट्युब च्यानलको भ्लगमा छौँ।
हजुर
म पहिलोचोटि भ्लग बनाइरहेको छु।
हजुर हजुर हजुर, लगडिदियो नि।
हामी आज काहुँडाँडा जाँदैछौँ होइन। काहुँडाँडा अस्ति जस्तो पुलिसले नलखटोस्।
हजुर हजुर।
अनि हामी बिचबिचमा केही सबै क्लिक गर्छौँ अनि हाम्रो दर्शक श्रोताहरूलाई देखाउने पनि छौँ।
हजुर
तपाईँलाई कस्तो लागेको छ ल भन्नु।
दामी दामी ल।
हामी तिनजना छौँ। Thank you so much.
Same यस्तै छ, तर मैले
हामी चाहिँ स्पेसली त्यो डाँडामा जाँदैछौँ। त्यहाँ चाहिँ
सेम यस्तै हो।
बुद्धको एउटा मूर्ति बन्दैछ। I know,
कोही छैन भए आएको हौ।
सकेसम्म हामी एकदम लकडाउनमा सुनसान छ। हामी पुलिसले देख्यो भने हामीलाई पनि एकदमै कराउँछ है। लकडाउनमा सुनसान छ, हामी तिनजना मात्र छौँ है बाटोमा है। हामी त्यो डाँडामा चढ्ने उद्देश्य हो, पुगिन्छ कि पुगिन्न है। इफ फेरि पुलिसले भेटायो भने चाहिँ जुनबाट आउनुभएको त्यहीबाट जानुहोस् पनि भन्नुहुन्छ। हामी अस्ति बिचमा पुगेर पनि फर्केका थियौँ विथ काजल गुरुङ होइन, काजल गुरुङ हो नि है।
यस हो।
पुलिसले जुनबाट आउनुभएको छ त्यहीबाट फर्किनुहोस् पनि भन्नुभएको थियो।
फुकाल्नु त्यही भाउजू।
के हो यो?
चुइगम रिफ्रेस रिफ्रेस।
ए ओके, ल भन्नुहोस् कस्तो हुन्छ, सुरुवात कस्तो भइरहेछ?
मैले फुकाल्नु एकदम रमाइलो भइरहेछ के अरे। अहिले चाहिँ पुलिसले नफर्काए हुन्थ्यो हिँड्दाखेरि।
यो चाहिँ सिटिभिटी, पोखराको सिटिभिटी फुलबारी स्थित सिटिभिटीनिर छौँ।
सिटिभिटी सिटीबारी खोज्नुहुन्छ भने यहाँ छ।
ल है गाइज, हामी भर्खर मात्र सुरु के गरेका थियौँ यो उकालो चढ्न पोखराको दृश्यसँगै। पानी पनि परिरहेको छ। राम्रो स्वागत हो कि नराम्रो थाहा छैन। आजको मौसम अलिकति काजल गुरुङ
हजुर,
पानी पर्यो, रमाइलो लागिरहेको छ, कस्तो भइरहेछ यहाँनु।
शीतलो नि भयो, गर्मी नि भयो, पानी परेर।
उकालो हिँड्दाखेरि हल्का शीतल त गर्मी त हुने नै भयो, तर पानी पर्यो। यहाँ त ठुलो पानी नपरेपछि हामीलाई प्रब्लम हुँदैन, ठुलो पानी पऱ्यो भने चाहिँ प्रब्लम हुन्छ पक्कै पनि। बाटो हेर्नु यस्तो अप्ठ्यारो छ है। ल है पोखराको दृश्य। टाउको कति वर्ष पुरानो टाउको होला यो, पुरै कालो भइसकेको छ। ल पोखरा हेर्नु होला। रमाइलो भएको छ हजुर।
हजुर,
पानीले अलिकति प्रब्लम गर्यो है। राम्रोसँग भने यसरी भ्लग खिच्न पनि दिएन। जङ्गलमा छ एकदम। यो चाहिँ मान्छे पहिला हिँड्ने बाटो हो यो स्पेसली। पोखरा, ब्युटिफुल पोखरा। दुइटी ज्यानले नि बराबर छन्, दौडा नि बराबर रहेछ।
मेरा बा
ल यो उकालो यस्तो छ है, भइरहेछ।
अगाडि हेर।
अहिले मलाई त हामीलाई चाहिँ स्पेसली क्यामेराम्यानले साथ दिँदै हुनुहुन्छ। अहिले अघिसम्म म थिएँ, अब चाहिँ यहाँनिरले साथ दिँदै हुनुहुन्छ।
हामी उकालोमा छौँ, ज्यान घटाउने क्रममा छ। एकदमै गर्मी छ हिजो र आज चाहिँ पोखरामा।
कति ब्राइटनेस सानो हो न।
हामीलाई अस्ति चाहिँ जहाँबाट आउनुभएको त्यही फर्किनुहुन्छ त्यो बाटोबाट, त्यता यसो क्यामेरा फर्काउनु त्यहाँनिरबाट पुलिसले फर्काउनु भएको हो। अहिले चाहिँ गन्तव्यमा पुगिन्छ कि जस्तो लागिरहेको छ है। तर अहिले चाहिँ अझै 6 बजे पछाडि चाहिँ यहाँ मान्छेहरू एकदमै धेरैजना वाकिङको लागि हिँडिरहनुहुन्छ। तर अहिले हामी अलिकति छिटो आएको भएर चाहिँ त्यति धेरै मान्छे हुनुहुन्न, हामी 3जना मात्रै छौँ र यहाँका बासिन्दाहरू फटाफट अगाडि पछाडि चाहिँ पक्कै पनि हुनुहुन्छ। तर शीतलो घाम लागेको छैन र पनि एकदमै गर्मी छ पोखरामा पनि। हामी हिँडेर हो कि। अनि तपाईँले अघि टिकटक बनाउनु भयो?
हजुर।
कस्तो भयो टिकटक? रुखमा
लडु भने लडी
चढ्दाखेरि डर लागेन?
लाग्यो। लडु भने लडिन्छ, तर म लड्दिनँ।
लड्दैन। टिकटकमा एकदमै भाइरस भइहाल्छ, भाइरस
कोरोना भाइरस है भन्न खोजेको चाहिँ।
भाइरल हुनुहुन्छ है काजल गुरुङ।
ज्योति लोहनी यानु माया
एनुमाया सबैजना टिकटकमा एकदमै इन्ट्रेस्टिङ हुनुहुन्छ।
त्यो चाहिँ मिल्छ, भाइरल चाहिँ मिल्दैन।
तर पनि अब युट्युबमा पनि सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गर्नुहोस् र टिकटकमा पनि गर्नुहुन्छ है, गर्नु होला।
गर्नु
पछाडि हाम्रो तिनटै दाजुहरू आएर आइरहेछन् है। Thank you क्यामेराम्यानलाई साथ दिनुभएकोमा एकछिन पसिना पसिना आइरहेको छु तपाईँलाई। Thank you, धेरै दुःख दिँदैन। पज गर्नु ल है। हामी अब यहाँबाट 3-4 किलोमिटरमा धराएर पुग्छौँ। आमाले चाहिँ घाँस काटिरहनु भएको छ। घाँस होइन त, घाँस त हो नि होइन। घाँसको भारी पुग्ने पुग्यो, पुगेको छैन। घाँसको भारी हो त नि, त्यही त नि, गाह्रो छ। कतिवटा पाल्नु भएको छ नि त्यहाँ? ए कस्तो राम्रो न्याउली कराइरहेछ।
आउन भिडियो खिच्देऊ न।
यो रुखमा बसेर न्याउली कराइरहेछ, यस्तो राम्रो।
त्यसो होइन, टिकटकमा ठाडो
ए टिकटकमा व्यस्त हो
होइन।
काजल गुरुङ न्याउली रोएसँगै। किन रुन्छेस् न्याउली चरी बिरह, के अरे यो कोइलीको कुहु कुहु बनैमा, मेरो गीत छ नि एउटा, कुहु कुहु बनैमा कोइलीले गाउँछ तिम्रै झल्को आउँछ, बरु आफ्नो माया लाउँदैन तिम्रै माया लाग्छ। बन्दिनी काँडा, बन्दिनी काँडा, यस्तो चालले के जाउँला काहुँडाँडा। ए उठ्यो, ए बस्यो, उठ्यो बस्यो उठ्यो। पोखरा यस यहाँबाट चाहिँ दिउँसोभन्दा पनि रातिको यहाँको यो बत्तीको दृश्य एकदमै राम्रो देख्छ। हेर्नुहोस्, हामी यहाँबाट 2 किलोमिटर मात्र माथि चढ्यो भने हामी धरहरानिर पुग्छौँ है। आज अलिकति लकडाउन विशेषले यहाँभन्दा माथि चाहिँ अलिकति जान नदिने हो कि जस्तो कुरा भइरहेको, हामी चाहिँ रिस्क लिएर नजाउँ भन्ने लागिरहेछ। अनि यताबाट हामी चाहिँ मणिपाल वे साइड, यताबाट मणिपाल भन्दा अलिकति यतापट्टि निस्किन जान्छौँ। सो let's go. ओह्रालो झर्ने हो हामी अब। हेलो,
रोडबाटै जाने।
अब हामी रोड रोड जान्छौँ। हामी मणिपालभन्दा अलिकति यतापट्टि निस्किन्छौँ है। यतातिर पुरै कृषि मकै रोप्नु भएको छ बारीतिर, अनि गाई भैँसी पाल्नु भएको छ, तरकारीहरू यहाँबाट धेरै तरकारीहरू बेच्नको लागि स्पेसल्ली पोखरातिर पनि लैजानुहुन्छ। डोकोमा बोकेको तरकारी मकै है, बाँस लगाएर कस्तो राम्रो छ है। सँगै पोखरा,
यहाँबाट नि आउँछ कि हामी भाउजू, यहाँबाट नि थाक्दै थाक्दै सुरुको दिनमा म यहीँबाट आएको, पछि फर्केर लट्ठी
फुलबारी ब्यारेक, यो रेड मैले जुन देखाइरहेको छु नि त्यो चाहिँ फुलबारी ब्यारेक है। केहीको उतापट्टिको साइड सबै महेन्द्रपुल एरिया हो भने यतापट्टिको फुलबारी, यो चाहिँ नेपाल टेलिकम, नेपाल टेलिकमसँगै ब्यारेक छ। अहिले त्यो नयाँ हस्पिटल, आर्मीको हस्पिटल हो यो। यतातिर साइड पृथ्वी चोक, पारीको डाँडा चाहिँ चाइनिज गुम्बा। अलिकति क्लियर छैन आजको मौसम, त्यसले गर्दा नि स्पष्ट देखाउन पाएन है मैले हजुरहरूलाई। पाइरहेको छैन एकदमै, सबैजनाले खेती नै गर्नुभएको छ। यहाँ बाँझो त्यति देखिरहेको छैन मैले। यहाँको बहिनीहरू बजार एक्लै बस्नु भएको छ यसरी। गाइस हामीले के टिप्यौँ अहिले?
आइसेलु
खै कति कति टिप्नु भएको छ?
त्यति
कसको लागि हो नि यो?
मेरो छोराको लागि।
हजुरको नि?
मेरो बाजेको लागि।
मेरो हातमा पनि छ मेरो छोराको लागि। हामी चाहिँ बाटैबाट जाने भन्दै हुनुहुन्थ्यो है गाइजहरूले चाहिँ।
तर जङ्गल
म चाहिँ यो बाटो जाऊँ भनेर हिँडिरहेको,
के के हो थाहा छ भन्ने।
यसैले जुम गरेर मैले प्रोफाइल राखिदिन्छु, देख न पोखरा।
आहा गाइस,
मेरो पनि खिचिदियो भने फुपू ल्याउनु त। ए भाउजू पोखरासँग यसरी देखाउनु न
ओ स्कुटर भएको ठाउँमा है।
ल।
के खाएको ज्योति?
ऐसेलु कसैले पनि एउटा पनि नछोको औषधिको बोट रहेछ।
मिठो छ?
कसै कसैले गाली गर्दा गर्दै गएर यसो हेरेको त यति धेरै ऐसेलु, अनि मैले टिपेर कति खाएँ। दुईजना त आफ्नो छोराहरूलाई मात्र हातमा लिएर हिँडेछन्।
छोरा त नभन्नु, मेरो छोरा होइन।
सानो मैयाको भाउजूको छोरालाई, काजल गुरुङको गोविन्दको छोरालाई।
हजुर,
ल यहाँ
जुम गर्न मिले छैन।
होइन सर्ट ल्याउनु न क्यामेरा।
आहा गाइस,
आहा गाइस ल्याउनु न यसो, के हुन्न कि यसो जुम गरेर टक्क यसरी हात मात्र ल्याउनु के।
वाउ।
फोटो सेसन भइरहेछ है ऐसेलुको। ल हेर्नुहोस् ऐसेलु, यस्तो राम्रो ऐसेलु छ, गुड फर हेल्थ, अर्ग्यानिक हो नि त ऐसेलु। रिमझिम रिमझिम साँझ परिरहेछ। हेलो के छ? फोटो सेसन गर्दै हो?
होइन, यसै खिच्दिएको।
अहिले चाहिँ अलि राम्रो देखेको है। हामी चाहिँ धेरै माथि पुगेर आइसकेको छौँ। यो बाटो यस्तो खतरा छ कि यहाँ बहिनीहरू, यहाँ यो हजुरहरूको हो? ए तलबाट आउनुभयो? ए ए त्यो माथिको स्कुटर तपाईँहरूको हो?
स्टिकर कुन त? ए हो बिल्कुल कडा होइन। कसले समात्यो? पुलिसले?
आधे।
मापासेले? मापासे दियो कि क्या? तिनीहरू जहिले नै यहीँ हुन्छ नि केटाहरू।
केटाहरू
हाई गाइज, हामी चाहिँ पोखरामा आइपुग्न लाग्यौँ अब चाहिँ फेरि काहुँडाँडा चढेर भने त्यो हाम्रो गन्तव्यसम्म पुग्न पाएनौँ। जे होस् रमाइलो रह्यो आजको यात्रा होइन, इभिनिङ यात्रा आज रमाइलो रह्यो होइन guys?
Yes guys, hello guys.
Hello, के गरिरहेको त्यसरी?
बसेको
मच्छर एकदम लागिरहेको छ यस्तो उसमा पनि ठिकै छ। रक्तदान गर्नु पनि राम्रो यो स्वास्थ्यको लागि माछेटलाई।
ओ भाइ मारो मुझे।
एउटा गीत गाउन आउन यहाँ बस्न।
ल ल भन्नु न, गीत गाउँ न।
त्यो भ्लगमा त होइन है,
भ्लगमा गीत आउनु नि त।
यत्तिकै हामी उसमा गीत गाउने।
बुझे मैले नि मन बुढो र पिराती पुरानो हुन्न कहिले नि, हे मलाई माया मनभित्र लगाइसक्यो,
ए भाका बिगारी, भाका बिग्रियो।
घुम्दै घुम्दै यहाँसम्म आइपुग्यो, बुझे मैले नि, बुझे मैले नि मन बुढो र पिराती पुरानो हुन्न कहिले नि।
यता देखाउनु त।
कालो गुरुङ एउटा गाओस्,
के भनेर जाने नि
एउटा गाओस्। झुम्के बुलाकीले गाउनु त। कानमा झुम्के बुलाकी, नाकमा झुम्के
यिनले सबै मेरो गीत बिगारेर।
बुलाकी।
शिरफुललाई मायाले के हो मैले नि बिर्सेँ,
आफ्नो गीत आफै बिर्सिनु हुन्छ र यो अलिकति भएन है।
यो मैले बनाएको होइन।
म चाहिँ घर त मेरो स्याङ्जा रयाले, डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझायाले। अनि भर्खर आएको गीत गाउँछ है, के अरे मेरी आमालाई हेप्नेलाई त लाउँछ सिस्नो पानी। त्योभन्दा अगाडिको टुक्को मैले आफू गाएको मलाई थाहा छैन के अरे।
कुन त
ल हे मासु खान नपाएर हड्डी चपाउनेले, हे मासु खान नपाएर हड्डी चपाउनेले, अर्काले खाएको रिस गर्छ रे खान नपाउनेले, हे आज खसी काट्ने हो सारमा, दुईटा चौटा खानी भए आऊ घरमा। आज खसी काट्ने हो सारमा, दुईटा चौटा खानी भए आऊ घर, दुईटा चौटा खानी
सबैलाई निम्तो छ है, यहाँ आउनु नाच्न गाउन।